सपिङ कम भयो ब्रेकअप। डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
हेलो बाबा, सुनिस् न, यसपालि त मलाई कहीँ घुम्न नि जानु छैन। मुस्ताङ, तिलिचो कतै पनि जाँदिनँ बाबा, अनि सपिङ पनि गर्दिनँ। बरु नि बाबा, मलाई यहाँ बस्न मनै छैन, गाउँमा लगिस्यो न। घरबेटीले भाडा दिएन भनेर खालि किचकिच किचकिच गरेको गरे गर्छ। हजुर, के भन्नुभयो रे? काठमाडौँमा अपार्टमेन्ट भयो त किन गाउँ जानु, यहीँ बस्छु नि। Thank you मेरो बाबा। पाँचचोटि दिएँ मैले बाबालाई, अरू भेटेपछि दिन्छु हस् बाबा। ओके बाबा, सी you. अब यसलाई बेकुफ बनाउनु पर्यो। Hello,
Hi hi, I'm Chandrama.
I'm सिके।
हँ, सिके भन केटी पो हो?
सिके भनेको छेरपट्टि काइली के?
या कस्तो नाम राखेको, यति राम्रो यङ केटी भएर पनि छेड्दै हिँड्छौ।
या तोर्फे पनि मलाई देखेपछि सबै बोकाहरू थुर्र हुन्छन्, उस्तै परे जाँगमा छेर्छन्। सबैलाई छेराउन सक्ने भएर त्यही भएर मेरो नाम छेरपट्टि काइली राखेको।
ए ए ए, के गर्छौ र तिमीले बोकाहरूलाई अनि छेड्छन् तिनीहरूले?
मैले के गर्छु भने, ल तिमी अलि यता आऊ त।
किन म आएर के हुन्छ र?
तिमी बोका होइनौ र?
म कहाँ बोका हो र, म त केटा हुँ।
अँ एउटा कुरा त नि, ल यता आऊ।
केटी के गरेको?
जवानी कम मजा लिएको, आऊ न आऊ, देख्न देऊ दुनियाँलाई।
कसैले देख्यो भने?
तिम्रो र मेरो बिचमा जोसुकै आओस्, हामी मजा लिने हो।
नै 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 नै, छोटो न, पिसाब।
आऊ न आऊ, आऊ न, आऊ न, आऊ न, मजा लिनु। ए पिसाबलाई अहिले रोक न एकछिन, आऊ न, हामी जवानीको मजा लियौँ। आऊ न, आऊ आऊ, छिटो आऊ न,
होइन होइन होइन, दिसै आइसक्यो।
दिशा रोक्न सक्दैन एकछिन, आऊ न।
होइन, मलाई छेरै लागिसक्यो।
देखिस्, तँलाई पनि छेरा होइन त, त्यही भएर मेरो नाम छेरपट्टि काइली राखेको।
हँ,
छेराइदिउँ।
कमरिया कमरिया करेला पालप ललिपप लागेलु, जब लगाबेलु तु लिपस्टिक हिलेला आरा डिस्ट्रिक्ट ललिपप लागेलु। कमरिया हे, कमरिया करेला पालप ललिपप लागेलु।
खालि यही गीत मात्र गाइरहन्छौ त? हुनेवाला हिट गाएको भन्छौ, अरूले गाएको गीत मात्र गाउँछौ, के हो?
अरे यार, हिट गायक हुन हिट गीत नै गाउनु पर्छ, तिमी पनि बात मार्छ यार।
अनि अरूले गाएको गीत मात्र गाएर कसरी बन्छौ नि हिट?
अरे यार, हिट गीतहरूलाई रिमिक्स पारेर हिट बनिन्छ क्या। यो गीतको म चाहिँ रिमिक्स गर्छु।
हिट गीतको रिमिक्स गर्न पाइन्छ त?
किन नपाउनु, हिट गीतलाई रिमिक्स गरेपछि कन्फर्म हिट हुन्छ। अरू गीत गाए त के हुन्छ के हुन्छ।
ओहो, तिम्रो दिमाग पनि यार, के के सोध्छौ सोध्छौ।
हिट हुनलाई नसोची नसोची कहाँ हुन्छ र? साँच्चै तिमी चाहिँ कसरी हुने हो हिट हिरो?
म आरबी मुभिजमा एक्टिङको क्लास लिँदैछु, कोर्स सकेपछि डाइरेक्टर साहबले चान्स दिन्छु भन्नुभएको छ।
ल ल, तँ चाहिँ क्लास गरेर राम्रो कलाकार बन, म पनि भोकल क्लास लिएर राम्रो सिङ्गर बन्छु। अनि चाहिँ गीत चाहिँ रिमिक्सबाटै सुरु गर्ने हो हामी, बुझिस्?
किन नि?
हिट गीतलाई रिमिक्स गर्ने, सिधै हिट। कमरिया कमरिया करेला पालप ललिपप लागेलु, कमरिया हो हो हो, कमरिया।
कमरिया कमरिया करेला।
ओहो भाइहरू, तिमीहरू त जेल परेका थियौ, कसरी यहाँ आयो?
हेलो मिस्टर, हामी जेल परेको होइन, अनुसन्धानको लागि थुलामा बसेको मात्रै हो।
अनि जेल पर्नु र हिरासतमा पर्नु एउटै त होला के रे?
हामीलाई त लागु पदार्थ सेवन नगर्ने शर्तमा छोडिदियो नि त।
ए, अनि तिमीहरूको त बोस थियो नि, अनि त्यसलाई पनि छोडिदियो?
होइन नि, त्यसलाई त लागु पदार्थ बेचबिखन गर्छ भनेर 7 वर्ष जेल हालिदियो।
धन्न हामीलाई पनि जाग्दिन लाग्थ्यो, हामी त छुट्यौँ।
ए, भनेपछि अब के गर्ने त? अब फेरि पनि लागु पदार्थ सेवन गर्ने होला नि होइन?
तै मान्छे एकपटक सङ्गत, समाज र परिस्थितिले बिग्रन्छ, एकपटक बिग्रियो भन्दैमा सधैँ बिग्रन्छ भन्ने हुन्छ? बरु हामी त लागु पदार्थ सेवन गर्नबाट बस्ने हो भनेर हामी जनचेतना फैलाउने काम गर्ने हो अब।
ओहो, बडो गजबको कुरा सुनाऊ त।
मलाई त कति टेन्सन छ यार। 4-5 वर्ष लभ पार्न खोज्दा पनि लपै परेन, कसैले मलाई पट्याएन। एउटीले हो कि हो जस्तो गरी भुलाई लास्टमा त तिमी मेरो साथी मात्र हो भनी अर्कैसँग लाग्यो।
तिम्रो त लभ नै नपरी गएछ, किन यसरी पिर गरेको त यार? आफूलाई कति टेन्सन छ, सम्झिँदा पनि मुटु दुखेर आउँछ, कति पीडा छ यार।
के हो तिम्रो पीडा? तिम्रो पीडा सुनेपछि मेरो पनि चित्त बुझाउने ठाउँ भेट्छु कि मैले?
2 वर्षसम्म खुब लभ गर्यो, पकेट खर्चबाट पनि आफूले खर्च नगरी नखाइ नखाइ लगेर दिन्थे। घरमा मिठो पाक्यो अनि बाहिर पार्टीमा जाँदा समेत लुकाइ लुकाइ खल्तीमा हालेर ल्याएर दिन्थे। उसको लागि यो ज्यानै दिन्थे, तर लास्टमा रुवाएर गई यार।
लौ, यति धेरै माया गर्ने मान्छेलाई छोडेर किन गइछ त्यो केटी?
पछि त धनी केटो पाएपछि मसँग उसको लेभल मिल्दैन रे, टाइम पास गर्ने घुमघाम गर्ने मात्र ठिक अरे मसँग, नत्र बिहे गर्न त खानदानीलो केटो चाहिन्छ अरे।
हेत्तेरिका, त्यस्तो डिप लभ परेको केटीले पनि यसो गरी छोडेर जाँदो रहेछन्। त्योभन्दा त लपै नपरेको ठिक। जामिदो कथा।
त्यति धेरै माया गर्थेँ मैले उसलाई, के कुराको कमी रहेको थियो र? म आफूलाई भन्दा धेरै माया गर्थेँ, तर अहिले घर नघाटको बनाई, घरमा बा आमाको वास्तै नगरी कहिले घर आउँदैन भनेर घर ज्वाइँ बस्न गएँ। अहिले कुकुरलाई भन्दा तल्लो बनाएर हेर्छ। तिमीलाई त घर ज्वाइँ भनेर पो हेपिछे, तर मलाई त आफ्नै घरमा कुकुर जस्तै गर्छ। अफिसको काम भनेर बिहान बेलुकै निस्कन्छ। कहिलेकाहीँ त 2-3 दिनै बाहिर बस्छ। केही भनेर सोध्यो भने मलाई शङ्का गर्ने, घरमा बस्ने मान्छेलाई के थाहा, कुरो कुरो घरकै काम गरे त भइहाल्थ्यो। बढी बोल्यो भने थुतुनो सुतुनो च्यातिदिन्छु भन्छ। मलाई त राजा महाराजा बनाएर राख्छु भनी अनि कुकुर जस्तो बनाए। त्यसकारण छोडेर जाउँ भने पनि कहाँ जाउँ, लुखाइस भन्छन्। घर जाउँ भने बिमारी बाबाआमालाई कहिले आउँदिन भनेर अलपत्र पारेर हिँडेको, मुखले जाउँ। तिमी त किन सहेर बसेको नि? उसले पढेपछि मैले पढ्नु पर्दैन होला भने उसैलाई पढाएँ, लेखाएँ, गराएँ। मैले काम गरेर उसलाई पढाएँ, पछि ऊ जागिर खान सक्ने भयो। मैले जुन पनि कामहरू गर्न नसक्ने भएँ। त्यसैले उसैको कपडा धोए गाली खाइबस्नु परेको छ। बरु बिहे नगरी बसेको भए कति खुसी हुन्थ्यो होला।
ओहो साथी, तिमीहरूको कुरा सुन्दा त अचम्म लाग्यो। संसारमा दुखी नहुने कोही रहेनछ।
बिहे भएन, लभ परेन भनेर दुखी भएर बसेका हामी, तर तिमीहरूको कुरा सुन्दा त आधा र हामी को खुसी रहेछौ यार।
बिहे नगरेको, लभ नपरेको मान्छे पनि दुखी हुन्छन् र साथी हो? के कुरा गरेको यस्तो?
त्यही त, अचम्मको कुरा पो गर्यौ त। बिहे नगरेको, लभ नपरेको मान्छे कहिले दुखी हुन्छ र बिन्दास हुन्न र?
नहुनेलाई भएन, मलाई पट्याएन, मेरो माया बुझिन, ममा के खराबी थियो र, मसँग माया नलागेकी होलिन् भन्ने हुन्छ, तर हुनेलाई झन्।
त्यही त, नहुनेलाई छाडेर जानलाई कति टेन्सन लाग्छ। आफूलाई त्यति धेरै माया गर्दा पनि हेप्पी, पत्याइन, धोका दिएर अर्कैसँग गयो भने पिर हुन्छ। खासमा त हुनेलाई पो झन् पिर हुँदो रहेछ।